हामीसँग ब्याङ्किङ इन्स्टिट्युसनहरू त धेरै नै छ र बलियो पनि देखिन्छ, डिभिडेन्डहरू बाँडिरहेको देखिन्छ, राम्रै सङ्ख्यामा काम गरिरहेको देखिन्छ, रिसोर्सफुल एक्सपिरियन्स चाहिँ सिओहरू काम गरिराख्नु भएको देखिन्छ। यी सबै कुराहरूको अतिरिक्त यो ब्याङ्किङ सेक्टरले दिएको प्रोडक्टिभिटी के हो? यो एग्रिकल्चरमा केही सुधार ल्यायो, इन्डस्ट्रियल सेक्टरमा केही सुधार ल्यायो, पर्यटनमा केही सुधार ल्यायो, गरेको कहाँनिर के हो? ट्यान्जिबल त्यस्तो चाहिँ प्रोडक्टिभिटी जाँच्न सकिने लेभलमा के हो? ट्रान्ज्याक्सन्सहरूमा ओरिएन्टेसन हो कि यो एकाउन्टिङमा मात्रै हो कि क्वालिटी अफ लाइफमा फरक पर्ने गरी? ब्याङ्किङ त यो अर्डिनरी चाहिँ जुन मनी लेन्डरको त्यो अनुभवलाई संस्थागत गर्न आएको संस्था होइन नि, यो त विशिष्ट संस्था हो, इकोनोमीलाई चाहिँ बुम गर्ने, मोनिटर गर्ने ठाउँमा राख्ने यस्तो संस्था हो नि। तर यो ठुलो चाहिँ मनी लेन्डर जस्तो मात्रै देखिनु हुँदैन। प्रोडक्टिभिटी कहाँनिर भयो यो कसै ब्याङ्करले भन्न सक्छ कि सक्दैन? म त्यो कुराले आजकल म सुनिरहन्छु, नन पर्फर्मिङ एसेटहरू बढिरहेको छ, डरलाग्दो सङ्ख्यामा बढिरहेको छ, इन्भेस्टमेन्ट गर्न लागेको पैसा आफूसँग छ, डिमान्ड चाहिँ छैन, डिमान्ड नभएपछि राष्ट्र ब्याङ्कले फेरि खिच्नुपर्ने भएको छ। एकातिर अर्थतन्त्र चलायमान छैन, पैसा माग्ने मान्छे पनि छैन भनिसकेपछि उद्यमशीलताको कुनै वातावरणै छैन, अर्थतन्त्र चलायमान हुन सक्ने सम्भावनै छैन र खालि यो चाहिँ मनीको सप्लाईलाई म्यानेज गर्ने हिसाबले मात्रै राष्ट्र ब्याङ्क र अरू ब्याङ्कहरूको बिचको सम्बन्ध हुने हो भने यी संस्थाहरूको औचित्य कसरी प्रमाणित हुन्छ? त्यो एउटा चाहिँ मलाई असाध्यै डरलाग्दो अवस्था आउँछ। किन आउन सक्छ? किन सहकारी बढेको होला? सहकारीको अलिक विकृति बढ्यो, सहकारीको सङ्ख्या पनि बढ्यो, सङ्ख्या सँगसँगै विकृति बढेको हो। कतै ब्याङ्किङ गभर्नेन्सको जुन अलिक कडा अथवा एकदम रेस्ट्रिक्टिभ नर्म्सले सहकारी बढेको त होइन, त्यो अनरेगुलेटेड रेजिम हुने, ओभर रेगुलेटेड रिजाइम यहाँ हुने र त्यसको लोप होल्सको रूपमा सहकारी बढ्ने र सहकारीलाई आजको यो बिन्दुमा चाहिँ यो पुगेको यो नर्म सेटिङ के हो? संसारमै यस्तै हाम्रै जस्तै ब्याङ्किङ नर्म्स हो कि यस्तो रेस्ट्रिक्टिभ प्र्याक्टिस हो कि हामी अलि धेरै विदेशी भनौँ न, यो त अन्तर्राष्ट्रिय ब्याङ्किङ इन्स्टिट्युसनको प्रभावमा पो छौँ कि उनका नर्म्सहरूलाई अन्धधुन्द फलो गर्ने र आफ्नो राष्ट्रिय आवश्यकता, औचित्य, सान्दर्भिकतालाई नजर अन्दाज गरेको पो छौँ कि? यो हेरिरहन्छु आजकल, हेर्नुहोस्, यो चाहिँ पुलिसलाई सोध्नुभयो भने यो चेक बाउन्सका कुराहरू सैकडौँ धेरै जसो मान्छेहरू अहिले चाहिँ जेलमा छन् चेक बाउन्सको कारणबाट। चेक काट्नु पर्ने र बाउन्स हुन सक्ने हुनुपर्ने र त्यसको बापतमा क्रिमिनलाइजेसन गरेको बापतबाट यो जुन यो आर्थिक अपराधको रूपमा जुन वृद्धि भएको छ त्यसको जिम्मा के हुन्छ? र त्यति औचित्य थियो, त्यति उचित थियो? चेक बाउन्सलाई चाहिँ राज्यले अपराधको रूपमा ग्रहण गर्नुपर्ने सम्मको बिन्दु के हो? मेरो निजी पैसा तपाईँले मैले दिएको छु, तपाईँ तिर्नु भएन भने त मेरो सामान्य लेनदेन मुद्दा गरेर असुल गर्छु त, तर चेक कहाँ सही गर्ने बित्तिकै यो बिन्दुको यो हदसम्मको गम्भीरता किन छ? यो ऐन कानुनमै रिफ्लेक्ट भएको छ, त्यसको औचित्य कति हुन्छ? यो ब्याङ्किङ संस्थालाई बलियो बनाउने नाममा अथवा ब्याङ्किङ प्र्याक्टिसलाई बलियो बनाउने नाममा हामी ओभरली स्ट्रिक्ट, प्रोहिबिटिभ, रेगुलेटिभ त्यस्तो बिन्दुमा हामीहरू गएका छौँ कि? अब यो केवाइसी लगायतका कुराहरू ब्याङ्कमा जानै नसक्ने, जानै नहुने, ब्याङ्कमा पैसा देखाउनै नसक्ने अवस्थामा पुगेपछि पैसा त अन्त अन्त जाने भयो नि। अनि सजिलो खोजेर सहकारीमा गयो, सहकारीमा गएको यो ढङ्गमा फेला पऱ्यो, सुरक्षा त कहीँ पनि भएन, पैसा पनि निस्केन, सुरक्षा पनि भएन, निकालेको पैसा सुरक्षित भएन अथवा पैसा निकालै निकालेन। अनि अर्थतन्त्रमा चाहिँ या त विचलन आयो अथवा स्थगन आयो, मन्दी आयो। र यो अर्थतन्त्र यसै त्यसै भएको होइन नि, हामी सबैको कारण। मैले यहाँसँग के भने ब्याङ्किङ इन्स्टिट्युसन सानो छैन, बलियो छ। गभर्नेन्सका कुराहरू गर्दाखेरि यहाँ एकदम ट्रेन म्यान पावर त्यहाँ छ, एक्सपिरियन्स मान्छेहरू छ, तर योगदान कहाँनिर छ? कतै मेरो प्रश्न कहाँनिर हो भने मैले यसलाई प्रश्नको रूपमा मात्र लिनु होला, मलाई प्रमाणको रूपमा नलिदिनु होला। यो ब्याङ्किङ गभर्नेन्समा कहीँ समस्या हुनुपर्छ। ब्याङ्किङ गभर्नेन्सको लागि राष्ट्र ब्याङ्क पनि जिम्मेवार हुनुपर्छ र सम्बन्धित ब्याङ्किङ इन्स्टिट्युसन र फाइनेन्सियल इन्स्टिट्युसन पनि जम्मा हुनु। कहीँ ब्याङ्किङ गभर्नेन्स चाहिँ नन फेसिलिटेटिभ, ओभरली रेस्ट्रिक्टिभ अथवा यसमा लुप होल्सहरू छन्, कमी कमजोरी छन्। एक वर्ग अत्यन्त सजिलोसँग चाहिँ ऋण लिन सक्ने र अर्को वर्ग चाहिँ ऋणमा माग्न पनि नसक्ने, त्यस्तो एउटा क्लासिफाइड हामी वर्ग त तयार गरिराखेका छैनौँ। अहिले यो ब्याङ्किङ सम्बन्धी ऐनमा सुधार गर्ने भन्ने मैले सुनिराखेको छु, मैले पढि त राखेको छैन। त्यहाँ कति कुराहरू सम्बोधन हुनुपर्छ, सम्बोधन चाहिँ हुनुपर्छ होला भन्ने मलाई लाग्छ। अब यो ब्याङ्कको कन्ज्युमर सेटिस्फ्याक्सन कति छ हामीले त्यो हेर्छौँ। लिलाम चाहिँ साना साना व्यापारीको लिलाम चाहिँ चाँडो हुन्छ, ठुला व्यापारीको लिलाम चाहिँ गर्नै पर्दैन, त्यहाँ रिसेड्युल गर्ने होला। यो चाहिँ साना व्यापारीहरू वा साना उद्यमीहरू ब्याङ्कसँग चाहिँ तर्सिनुपर्ने, भाग्नुपर्ने अवस्था आयो र अनाकर्षक रह्यो भने यो ब्याङ्किङ सर्भिस त सामान्य मान्छेसँग पुग्नुपर्छ नि, साना साना उद्यम गर्ने मान्छेहरूलाई सहज रूपमा उपलब्ध हुनुपर्छ नि। अनि पो ब्याङ्किङ सर्भिसको लाभ चाहिँ यो युनिभर्सलाइजेसन हुन्छ र अनि त्यसको चाहिँ आर्थिक उपादेयता पनि बढेर जान्छ। त्यस्तो नभइकन ओभरली कन्सन्ट्रेटेड हुँदै गयो भनेदेखि त राम्रो भएन। त्यस कारणले मैले हेरिरहँदाखेरि यो बजारलाई चाहिँ रेमिटेन्सको कुरा गर्दै हुनुहुन्थ्यो नरेशजी। रेमिटेन्स चाहिँ 22 खरब पुग्यो अथवा 23 खरब पुग्यो, राम्रै पुग्यो। यो नभएको भए हामी चाहिँ इम्पोर्ट फेरि गर्ने, यति धेरै इम्पोर्ट बेस्ड इकोनोमी हामी चलाउने र फरेन करेन्सी हामीसँग पटक्कै नहुने हो भनेदेखि त सासै फेर्न नसक्ने अवस्था हुन्छ नि। त्यसैले रेमिटेन्स बढेको त ठिक भयो, तर यो रेमिटेन्स बढाउनमा हाम्रो ब्याङ्किङ सेक्टरको योगदान के, अथवा फर्मल चाहिँ इकोनोमिक सेक्टरको योगदान के नि, सरकारको योगदान के नि? सरकारले के ठुलो योगदान दिएर यो रेमिटेन्स बढेको नि? हामीले निकासी बढाएको भए, अरू कुनै चाहिँ भनौँ न अरू कुनै ट्रान्ज्याक्सनबाट बढाएको भए त धुमधाम मान्न हुन्थ्यो नि। हामीले त मान्छे पठाएर कमाएको हो नि, हाम्रा मान्छेले चाहिँ रगत पसिना ल्याएर कमाएको हो नि। सरकारको योगदान के नि? त्यो घमण्ड गर्न लायकको चाहिँ त्यो फिगर हो र? मलाई त्यस्तो लाग्छ, मलाई अत्यन्त निजी मेरो धारणा। त्यस कारणले यो अर्थतन्त्रको राम्रो सूचकाङ्क भनिरहन पर्छ जस्तो मलाई लाग्दैन। हामीले इम्पोर्ट सब्सटिट्युसनको कुरा कसरी गर्ने, एक्सपोर्ट प्रमोसन कसरी गर्ने, सेभिङ कसरी गर्ने, सेभिङको कुरा कोही गरेकै देख्दिनँ। सेभिङलाई हामीले हरेक व्यक्तिलाई 1 रुपियाँ भए पनि जम्मा गर न, बचाउ न भनेर सिकाउनु पर्ने ठाउँमा इम्पोर्टै घट्यो, त्यस कारणले राजस्व घट्यो, त्यस कारणले सरकार चलाउनै गाह्रो भयो भन्ने अवस्थामा पुगेका छौँ। हामीले यो अर्थतन्त्र कुन दिशा दिइरहेका छौँ? त्यस कारणले केन्द्रबिन्दुमा त हामीसँग ब्याङ्किङ इन्स्टिट्युसनको कुरा गऱ्यौँ, ब्याङ्किङ लको कुरा गरौँला, प्र्याक्टिस गरौँला, इन्स्टिट्युसनका कुराहरू गरौँला, उसको इथिक्सका कुरा गरौँला, उसको एकाउन्टेबिलिटीका कुरा गरौँला, ट्रान्सपारेन्सीका कुरा गरौँला, कुराहरू त छन् धेरै। तर यसको इम्प्लिकेसन चाहिँ सम्पूर्ण राष्ट्रले यसको राष्ट्रको सुरक्षामा, अर्थतन्त्रमा, सुखमा, समृद्धिमा असर परेको छ। यो आजको जुन प्रोग्राम चाहिँ सञ्चालन भएको छ, नरेशजीले भनिराख्यो यो एउटा सिक्वेन्सको रूपमा यो आज पहिलो होइन कि यो चाहिँ यसको निरन्तरता रहनेछ। हाम्रो प्रबुद्ध मित्रहरू, सम्बन्धित क्षेत्रका विशेषज्ञ मित्रहरूले आफ्नो आफ्नो अनुभव सेयर गर्नुहुन्छ र उद्देश्य के हुनुपर्छ भने यसलाई स्ट्राटेजिकली कसरी रिफर्म गर्ने, यसको प्रोडक्टिभिटी कसरी बढाउने, कन्ज्युमर सेटिस्फ्याक्सन कसरी बढाउने, इफिसियन्सी कसरी बढाउने, एकाउन्टेबिलिटी कसरी बढाउने, यो ढङ्गबाट हाम्रो कुराहरू हुनुपर्छ। यो विषय त हाम्रो चाहिँ आज चाहिँ यो ब्याङ्किङ सेक्टरको कुरा थियो, तर यसको चाहिँ प्रिटेक्समा हामीले ओभरअल इकोनोमीकै, अझ भन्ने हो भने ओभरअल गभर्नेन्सकै कुराहरू ल्यायौँ। यो चाहिँ केही पनि बाँकी राखेनौँ। यति धेरै नै फ्लाइ गर्ने हो भने त फेरि ब्याङ्किङ सेक्टर भनिरहनुको अर्थ पनि भएन। कुरा त सन्दर्भ त राष्ट्रिय छ, शासकीय छ, राजनीतिक छ, आर्थिक सबै छ। तथापि आजको प्रयास मैले बुझाएको त के थियो भने त्यो in the background of this national spectrum हामी चाहिँ ब्याङ्किङ सेक्टरको प्रब्लमलाई कसरी हेर्ने, च्यालेन्जलाई कसरी स्ट्राटेजिकल्ली एड्रेस गर्ने भन्ने हुनुपर्छ। ब्याङ्किङ सेक्टर छुँदै छुइँदैन भन्ने त भनिनँ मैले, तर धेरै जसो कुरा चाहिँ ओभरअल इकोनोमी चाहिँ केही फिलिङ्सलाई नै हामीले एड्रेस गऱ्यौँ। समस्याहरू त नजोडिने होइन, जोडिएकै छ। इकोनोमीको समस्या नै ब्याङ्किङ सेक्टरमा पनि रिफ्लेक्ट गर्ने हो, त्यो नजोडिने भन्ने कुरा त होइन। तर यो सीमित चाहिँ घेराभित्र पनि ब्याङ्किङ सेक्टरले आफूलाई कसरी रिफर्म गर्न सक्छ, प्रब्लमलाई कसरी एड्रेस गर्न सक्छ, गभर्नेन्सलाई कसरी रिफर्म गर्न सक्छ। मैले एउटा कुरा देखिरहेको छु, ब्याङ्करहरू चाहिँ ब्याङ्क ऋणीहरूभन्दा बलिया छन् के।
ब्याङ्करहरू सङ्गठित भएपछि ऋणीको केही लाग्दैन। जसुकै अन्यायपूर्ण चापमा ऋणहरू किन नपरोस्, तर तिनीहरूभन्दा ब्याङ्कर बलिया छन्, उनीहरू ऐनदेखि चैनसम्म म्यानेज गर्न सक्छन्। यो परिस्थितिलाई हामीले मध्यनजर ऋण उपभोक्ताहरूको कन्सर्नलाई कति न्यायोचित ढङ्गले हेर्छौँ त्यसमा इकोनोमीको भविष्य भर पर्छ। ऋणीहरू भएन भने त ब्याङ्क के काम र फेरि? ऋणीहरू छ र त ब्याङ्क छ त। ब्याङ्कको लक्षित वर्ग त ऋणी नै हो नि, ऋणी भनेका त लगानीकर्ता हो नि, इकोनोमीका फेरि भेहिकल त उनै हुन् नि। त्यसो हुनाले ऋणीहरूलाई यति धेरै परित्यक्त र एउटा चाहिँ सीमान्तकृत बनाएर राख्नु जरुरी छैन। सम्मानजनक चाहिँ ढङ्गले ऋणीका समस्या सुन्ने र न्यायोचित सम्बोधन गर्ने दृष्टिकोण राख्नुपर्छ ब्याङ्कले भन्छु म। नत्र भने साइलक त हामीसँग थियो त, साइलकको अर्को चाहिँ नयाँ एडिसन होइनन् ब्याङ्कहरू, हुनु हुँदैन। कार्टेलिङ चाहिँ ब्याङ्करको बिचमा गर्ने र ऋणीहरूको बिचमा चाहिँ मोर्चाबन्दी गर्ने हो भने यी ब्याङ्कहरू चाहिँदै चाहिँदैन भन्छु म। त्यहाँ हाम्रो पुराना चाहिँ मनी लेन्डरहरू काफी छन् नि, तिनले जानेकै छैन कसरी एक्सप्लोइट गर्ने भन्ने कुरा। त्यस कारणले यो कुरा संवेदनशील विषय छ। यसमा समस्याहरू छैन भन्दिनँ मैले। यसमा चाहिँ ऐनदेखिकै समस्या होला, आर्थिक नीतिदेखिकै समस्या होला, बजेटदेखिका समस्या होला, हाम्रा मनोविज्ञान पनि होला, ऋण लिएपछि ऋण नतिर्ने मनोविज्ञान त्यो पनि होला, र हाम्रा प्रायोरिटीमा पनि समस्या होला, अर्थतन्त्रका चाहिँ योजनाकै पनि पद्धतिगत समस्याहरू होला। समस्या त हाम्रा हजारौँ छन्। समस्या भन्यो भने समस्या भन्यो भने त समस्या नभन्यो भने घर छेउमै पहिरो छ। त्यो नभनीको नि सुख पनि छैन, भनेर पनि साध्य पनि छैन। यो अवस्थामा हामीहरू गुज्रेका छौँ। त्यस कारणले मलाई के लाग्छ भने नरेशजीले भन्नुभएको छ यो चाहिँ श्रृङ्खला हुन्छ है। श्रृङ्खला हुन्छ भने आज केही त हामीले समस्याहरूलाई पहिचान गरेका छौँ। ती पहिचान गरेका समस्याहरूलाई लेखबद्ध गरेर आगामी सेसनहरूमा चाहिँ सन्दर्भ त जोडिन्छ, राजनीतिक, सामाजिक, आर्थिक जम्मै जोडिन्छ, तथापि ब्याङ्किङ फोकस नै खास खास एजेन्डामा के के गर्न सकिन्छ, समस्या चाहिँ बढाउनलाई होइन कि समस्या घटाउनको लागि, सम्बोधन गर्नको लागि छलफल केन्द्रित हुनुपर्छ, त्यसमा शङ्कै भएन। तर के गर्न सकिन्छ, जस्तो कि अघि चाहिँ हामी चाहिँ चेक बाउन्सका कुराहरू गऱ्यौँ। चेक बाउन्समा मलाई लाग्छ ब्याङ्करहरूकै बल प्रयोग भएको हो क्या। म यथार्थ होला नहोला कि यो पर्दा पछाडि भनेका कुराहरू मलाई धेरै भन्न सक्दिनँ। बलिया भए र उनीहरूलाई डिस्क्वालिफाई गर्दैमा तपाईँको असुली हुने पनि होइन, त्यसले पैसा तिर्ने पनि होइन, उसको क्षमता वृद्धि हुने। डिस्क्वालिफाई के हुन्छ र? डिस्क्वालिफाईले त त्यसलाई त रिडन्डन्ट मात्रै बनाउँछ नि, त्यो सेवालाई, त्यो श्रमलाई, त्यो शक्तिलाई, त्यसलाई फेरि पनि त्यो मेन स्ट्रिममा फर्काउने, रिपे गर्न सक्ने, उसलाई फेरि पनि इमान्दार हुन सक्ने, फेरि पनि के अरे ऋण योग्य बढाउने त्यो अवस्थामै अभिमुख हुनुपर्छ नि। त्यसलाई यो रिटालिएटरी मेजर लिने होइन है। यो समाजकै हो नि, यही समाजका हो नि, यहीँको उद्यमी हो, यहीँको श्रम शक्ति हो नि। त्यसो हुनाले यसलाई अलिकता रिथिङ्क गर्नुपर्छ। यो तपाईँहरूको चाहिँ अब बाफियाको चाहिँ ऐनको कुराहरू छ, यो के अरे ब्याङ्किङ कसुर सम्बन्धी ऐनका कुराहरू छन्, त्यहाँ रिभ्यू गर्नुपर्छ। यसमा चाहिँ राज्यले चाहिँ बल्ल खाइस् भनेर भनिरहने होइन भन्ने लाग्छ है मलाई। त्यहाँले यी कुराहरू चाहिँ हामीले चाहिँ छलफल गरौँ। अब यो हाम्रो पूर्व अर्थ सचिवले चाहिँ सोभरेन यो रेटिङका कुराहरू गर्नुभयो, सुन्दाखेरि त आनन्दै लाग्छ, तर त्यही 24 खरब चाहिँ हाम्रो के अरे फरेन करेन्सी रिजर्भ देखाएर, इसी देखाएर बेच्या माल त होइन, कतै कतै यस्तो माल त परेन। किनभने अर्थतन्त्र हेऱ्यो, कृषि हेऱ्यो खतम छ, उद्योग हेऱ्यो, के अरे ग्रस मैले कुरा गरेँ कि अब सेक्टर वाइज कुरा गर्दाखेरि कुनै सेक्टर बलियो कुनै सेक्टर नबलियो होला नि, तर ग्रस हेर्दाखेरि न उद्योग बढेको छ न कृषि बढेको छ, केटाकेटी जम्मै बाहिर गएको छ। अब त उपभोक्तामा पनि सङ्कट आउनु लागिसक्यो होइन, उपभोक्ताको सङ्ख्यामा पनि अब घट्ने प्रवृत्ति आइसक्यो। यति नेगेटिभ चाहिँ ट्रेन्ड देखिन्छ। अनि यहाँ यो रेटिङ त खासा पो भएछ त। यसलाई हामी कति कति बेचेर खान सक्छौँ। त्यसैले हाम्रो पिपुलको लेभलको कन्फिडेन्स चाहिँ अहिले त हेर्दाखेरि त आज ब्याङ्कको कुरा गरौँ कि ब्याङ्कको कुरा गरौँ, राष्ट्र ब्याङ्कको कुरा होला, अर्थ मन्त्रालयको कुरा, अर्थतन्त्रको कुरा होला, ओभरअल राज्यमाथिको कन्फिडेन्सको समस्या हो कि यो गभर्नेन्स त। यसलाई राज्यमाथिको कन्फिडेन्सको समस्या भनेर बुझ्ने कि नबुझ्ने?
मलाई होइन त्यसलाई भनेर छल्ने कि राज्यमाथिको कन्फिडेन्स भनेर बुझ्ने र समग्र कन्फिडेन्स कसरी बिल्ड गर्ने भन्ने हिसाबले हेर्ने। त्यस हुनाले यो धेरै ठुलो कुराहरू छ। अब क्यापिटल एक्सपेन्डिचर पनि तपाईँ भन्नुभयो 65% त हुन्छ नै, पहिला त यति त छ क्यापिटल चाहिँ यो डेभलपमेन्ट एक्सपेन्डिचर यति त छ, त्यसमध्ये पनि भनौँ अघि भन्दै हुनुहुन्थ्यो नि, अब लोन सर्भिङमा खर्च गर्ने भन्दा थोरै आयतन छ क्यापिटल एक्सपेन्डिचरको बजेट, त्यसमध्ये पनि 65%, त्यो पनि आषाढमा नभइकन फागुनमा भएको भए त अलि अलि हुन्थ्यो होला क्या। त्यो 65% कति छ त्यो हामी तथ्याङ्क हो कि मिथ्याङ्क हो भन्नु पर्ला जस्तो क्या। अनि त्यसरी भने मैले अब मेरो मुखले कति भनौँ भनेर है। त्यसैले यो पर्सेन्टेजहरूमा भन्दा पनि अनुभूतिहरूमा हामी चाहिँ यहाँका सेवित वर्ग अनुभूतिहरूमा यसले कति चाहिँ प्रभाव पारेको छ, कति विश्वसनीय लाग्छ हामीलाई, कति प्रेमपूर्ण लाग्छ हामीलाई, कति उत्साहपूर्ण लाग्छ हामीलाई, यसरी हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यो लिबरलाइजेसनको कुरा पनि मलाई बडो दुःख लागिरहन्छ कि छाला जुत्ता उद्योग चाहिँ पब्लिकले प्राइभेट गर्यो ठिकै छ, त्यो जुत्ता उद्योग चल्नु पर्दैन कहीँ। पेपर उद्योग चाहिँ प्राइभेटाइज गर्यो, त्यो पेपर उद्योग चल्नु पर्दैन भने पेपर उद्योग डिस्क्लोजर हो कि प्राइभेटाइजेसन हो? त्यो is it a privatization in the real sense? Disclosure त्यो त क्लोजर हो नि, त्यो क्लोजर अन्तत क्लोजरतर्फ गयो के। ती जुन जुन उद्योग प्राइभेटाइज गरियो त्यति उद्योग त कहीँ त कुनै कुनै रूपमा त चल्नु त पर्थ्यो नि। त्यस कारणले यो हाम्रो मिसनोमरहरू धेरै भए, जार्गन्सहरू मात्र बढी भए, रियलिस्टिकहरू थोरै भए। मैले भने जनताको अनुभूतिको लेभलमा जबसम्म यो उत्रिन्न तबसम्म साख बढ्दैन। त्यस कारण यो it is true of banking sector as well. Banking सेक्टरमा मलाई लाग्छ कि ऋणीहरूले गभर्नेन्सको चाहिँ समस्या कति झेल्छन्, कति सुगमतापूर्वक ऋण पाउँछन्, कति उत्साहजनक। अब मूल्याङ्कन गर्दाखेरि 1 करोड भनिदियो, लिलाम गर्दाखेरि चाहिँ 30 लाख भनिदियो, अब अनि त्यसपछि मागी पैसा फेरि फेरि माग्यो, त्यो मूल्याङ्कन गर्दाखेरिको मान्छेको जिम्मा के भयो? फेरि ओभरअल बजारमा पनि घटेको भए त त्यसो पनि घटे पनि होला, बजारको चाहिँ नघटिकनै बजार मूल्य चाहिँ एभरेज बजार मूल्य नघटिकनै त्यसको लिलामी मूल्य घट्छ किन? त्यो चाहिँ कति विश्वसनीय रहन्छ, त्यसमा हाई ह्यान्डेडनेस कति रहन्छ? त्यस कारणले गभर्नेन्सका कहीँ प्रब्लम छ कि, कहीँ इन्स्टिट्युसनल डेभलपमेन्टका इस्युहरू छन् कि, कहीँ क्यापासिटीका कुराहरू पनि छ कि, अथवा सबभन्दा ठुलो कुरा त मोनिटरिङ कति इफेक्टिभ छ, यी सबै कुराहरू छ। मलाई लाग्छ आगामी सेसनले यी कुराहरूलाई चाहिँ छुट्टा छुट्टै रूपमा फोकस गर्यो भने यसले लाभदायक कुनै परिणाम निकाल्न सक्छ। गफी गर्नलाई मात्रै हामी जम्मा भए होइनौँ नि। त्यस कारणले यो आशासहित जति चाहिँ कन्ट्रिब्युसन यहाँहरू सबैले दिनुभयो, विज्ञतापूर्वक दिनुभयो, सबैलाई धन्यवाद दिँदै आयोजक संस्था तपाईँले पनि मलाई मौका दिनुभयो, नरेशजीलाई पनि धन्यवाद दिँदै म अब बिदा हुन्छु।